अन्त्यमा डाक्टर साहब, हामीले यस कार्यक्रममा छलफल नगरेका तर त्यसबारे छलफल गर्नु नै पर्छ भन्ने हजुरलाई केही लागेको छ भने भनिदिनुहोस् न है।
अब जुन अहिले चाहिँ एकदमै बिग्रिदो स्वास्थ्य सबैको होइन, एकदमै स्वास्थ्य एकदमै बिग्रिरहेछ, सबै रोग एकदमै बढ्दै गइरहेछ नि त होइन। त्यसमा चाहिँ म चार पाँचजनालाई म एकचोटि के भन्न खोजेँ मैले होइन, एउटा त बिरामीहरूलाई होइन, बिरामीहरूलाई के भन्न खोजेँ भनेपछि जस्तै अहिले चाहिँ धेरै जुन रोग छ नि, अब जानुहुन्छ म कमजोर भएँ मलाई भिटामिन लेखिदिनु डक्टरलाई नभन्नु है। त्यसको साटो त्यो भिटामिनमा होइन, जस्तै एउटा स्याउमा एक बोतल बनायो अथवा दुईवटा अङ्गुरमा एउटा बोतल बनायो, पैसा कति महँगो छ, त्यसमा चाहिँ त्यो नबिग्रोस् भनेर त्यसमा त्यो अर्को औषधि पनि हालेको हुन्छ जसले चाहिँ स्वास्थ्यलाई हानि गर्छ। जुन हामी हेर्छौँ नि ल एक्सपायरी डेट भन्छौँ नि ल, यसको चाहिँ यो यति दिन हो भने जति लामो एक्सपायरी डेट हुन्छ त्यति चाहिँ नराम्रो हो क्या त्यो हो, त्यति चाहिँ सानो चाहिँ हाम्रो एक्सपायरी डेट हुन्छ कि। त्यसले गर्दा त्यो चाहिँ नभन्नु, त्योभन्दा राम्रो गएर बजारमा फलफुल छ्यापछ्यापी पाउँछ होइन, आफ्नो फलफुल गर्नु, आफ्नो खेती गर्नु होइन, त्यो खानु, अर्ग्यानिक खानु होइन। तर त्यो डक्टरलाई मलाई भिटामिन लेखिदिनु, यो लेखिदिनु, म कमजोर भएँ भनेर। र अर्को कुरा चाहिँ बिरामीहरूले आफ्नो डक्टरलाई सोध्ने बानी गर्नु, यो के को दबाई हो र के को लागि म खाँदैछु, त्यो आफ्नो दबाईको बारेमा त थाहा हुनुपर्छ होइन, म किन खाँदैछु थाहा हुनु परेन। जसले कसैले चाहिँ अब कुनै एक्स्ट्रा दबाई लेखिरहेको छ भने पछि सोध्नु पऱ्यो नि त, मलाई किन यो लिनुभएको, के को लागि हो भनेर सोध्नु पर्यो। अर्को चाहिँ डक्टर साथीहरूलाई जुन दबाई चाहिँ आफू खान सक्नु भइरहेछ होइन, जुन दबाई आफ्नो घर परिवारलाई दिन सकिरहनु भएको छ होइन, त्यो दबाई चाहिँ मात्र बिरामीलाई दिनु बानी गर्नुहोस् कि, किनभने त्यो बिरामी पनि त हाम्रो घर परिवारको सदस्य नै हो नि होइन। त्यो भएर अहिलेको रोगहरूको चाहिँ त्यो कारण चाहिँ त्यो भिटामिन, सबै रोगमा भिटामिन कमी, के अरे क्याल्सियम कमी र प्रोटिन कमीले लागेको होइन कि, बरु खानाहरू एडभाइस गरिदिनु न, खाना यो खाना खानु न भनेर भनिदिनु न होइन। र त्यो यो चाहिँ गर्ने चाहिँ किनभने अब भिटामिन त्यति चाहिँदैन कि, भिटामिनहरू चाहिँ चाहिने जसले मुखले खान सकिरहेको छ त्यसलाई पो दिने हो। आइसियुमा भर्ना भएको छ ठिकै छ, आइसियुमा भएको बिरामीहरूलाई चाहिँ चाहिन्छ होइन, त्यो चाहिँ त्यो एउटा गर्नु होला होइन। र आम जनताहरूलाई होइन, कुनै कुराहरू पनि खाइरहनु भएको छ, जस्तै आम जनताहरूलाई के मैले सोच्छु, कुनै कुरा खाइरहनु त्यहाँ चाहिँ त्यहाँ लेखिएको हुन्छ कि सबै थोक हो, त्यो पढेर खाने बानी गर्नुहोस् कि है। म के खाइरहेको छु आफूलाई थाहा हुनुपर्छ, त्यो प्याकेटमा लेखिएको हुन्छ कि, यो होइन कि आलमोन्ड बिस्कुट लेख्यो त्यसको पछि कुद्दै त्यो होइन, त्यसमा केही पनि हुँदैन कि हो। त्यो सबैमा हेर्नु होला, त्यो सबै त्यो पाम ओइल त्यो एकदमै स्वास्थ्यको लागि नराम्रो हो होइन, त्यो मैदा हुन्छ होइन, त्यो सबै मैदाहरू सबै त्यो क्यान्सर जन्य पदार्थहरू हो कि है, त्यो चाहिँ हेरेर चाहिँ खाने बानी गर्नु होला होइन। र अर्को चाहिँ खाद उद्योग भयो होइन, अर्को चाहिँ हाम्रो चाहिँ खेलाडीहरू भयो, हाम्रो चाहिँ हिरो हिरोइनहरू होइन, नायक नायिका कलाकारहरू भयो क्या, उहाँहरूले कुनै कुरा चाहिँ प्रचार प्रसार गर्नुहुन्छ भने अलिकति सोच विचार गरेर है, किनभने उहाँहरूले खानुहुन्न है, हामीले हेरेकै हो उहाँहरूले खानुहुन्न त्यो कुरा है। र आफूलाई एकदमै मन पराउने भनौँ न, भगवान्भन्दा बढी पनि मन पराउने होइन, आफ्नो चाहिँ फ्यानहरूलाई ल यो खानुहोस् भनेर भन्छ कि होइन, त्यो त ठुलो पाप हो नि त हो। आफू चाहिँ नखाने, आफूलाई एकदमै मन पराउने होइन मान्छेलाई खाऊ भन्न मिल्दैन कि खास है त। त्यसले गर्दा जुन कुरा आफू खान सकिरहनुपर्छ त्यो कुरा मात्र आफूलाई मन पराउने श्रोताहरूलाई चाहिँ अथवा चाहिँ फ्यानहरूलाई मात्र भन्नुहोस् कि खानालाई होइन। अर्को कुरा चाहिँ मैले यो हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय भयो होइन, र यो तीन तहको सरकार छ नि होइन। स्वास्थ्य मन्त्रालयहरूमा अहिले के देखिरहेको छु, बिमाहरू भयो ठिक राम्रो हो होइन, तर उपचारमा बढी ध्यान देख्यो कि हो। रोगको रोकथाम नि उपचारभन्दा अहिले पनि राम्रो हो, त्यो बदलेको छैन, जुन हामी पढ्थ्यौँ नि होइन, त्यो अहिले बदलेको छैन कि होइन। त्यसले गर्दा उपचारमा भन्दा पनि होइन रोकथाममा ध्यान दिनु न, यदि रोकथाममा ध्यान दिनुभएको छ भने उपचार गर्नै पर्दैन नि त होइन। यो मैले भन्न चाहेँ।
हजुर, यसरी आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीसँग कार्यक्रम गरेर श्रोता र दर्शकका बीचमा मोटोपना जस्तो गम्भीर विषयमा सचेतना फैलाउनु भएकोमा धेरै धेरै धन्यवाद डाक्टर साहब।